जुन अब आज हाम्रो एसआइआर है सम्बन्धी, हामीलाई एसआइआर लागेको राम्रो हो, हाम्रो लागि एसआइआर भएको राम्रो हो, पब्लिक अवेर भयो, एसआइआर नलाग्नु भनेको होइन। तर एसआइआर लागेर जुन 24 कन्स्टिट्युन्सी हाम्रो एमएलए 24 कन्स्टिट्युन्सी छ, त्यहाँ चाहिँ जज जुडिसियलमा गएको छ है। जुडिसियल हाम्रो 24 कन्स्टिट्युन्सीमा जुडिसियल जज दुईजना मात्रै छ। र अब जुन यो पब्लिकले अहिले दुःख पाइरहेको छ, पब्लिकले समस्या भोगिरहेको छ, अहिले हाम्रोमा आइरहेको छ, किनभने हामी कहाँ आउँछ, हामी एउटा पब्लिक रिप्रेजेन्टेटिभ हौँ र हामीलाई नै सोधपुछ गर्छ। र अब हाम्रो जुन जुडिसियलमा गएको छ र 24 कन्स्टिट्युन्सीमा जुडिसियल म्यान पावर एकदमै कम्ती भएको कारणले के त्यो जतिजना हजार हजार मान्छेको नाम कतिजनाको डिलिट भयो भनेको छ, कतिको एडज्युडिकेसनमा छ भन्दैछ, के त्यो सबै फुलफिल गर्नु सक्ला? म्यान पावर छैन मेन 24 कन्स्टिट्युन्सीमा। त्यसले गर्दाखेरि हाम्रो पब्लिकले यो आवरमा, यो एकदमै छोटो आवर भयो है, यो टाइम नभएको पिरियडमा के त्यो म्यान पावरले काम गर्नु सक्छ, हाम्रो पब्लिकको जुन समस्या हल गर्नु सक्छ भन्ने हामी शङ्कास्पद छ। हाम्रो खरसाङ पञ्चायत समिति हामी दुखित छौँ कि हाम्रो पब्लिकले न्याय पाउला, हाम्रो पब्लिकको समस्या हल होला भन्ने हामी सोचमा परिरहेको छौँ। खरसाङ पञ्चायत समिति जति हाम्रो पब्लिकलाई दुःख भोगिराख्नु भएको छ, केही हदसम्म हामी समस्या हल गर्नु तपाईँहरूको सहायतामा अघि आउनेछौँ। तर यहाँ म्यान पावर कम्ती भएको छ 24 कन्स्टिट्युन्सीमा जुडिसियलमा। त्यसले गर्दाखेरि हामीले जति नै गरे पनि म्यान पावर कम्ती भएको कारणले हामीलाई पनि शङ्का लागिरहेको छ कि हाम्रो पब्लिकको समस्या हल होला भनेर।
हेलो, सम्पूर्णलाई नमस्कार। म रेखा शेर्पा मङ्ग्राती, बर्बुङ बस्ती, खरसाङमा बस्छु है। अनि यहाँनिर चाहिँ म बिडिओ अफिसमा आएको छु आज। र यहाँ बिडिओ अफिसमा किन आएको भनेर हाम्रो यो ग्यादरिङ देखिराख्नु भएको छ होइन। हाम्रो चाहिँ यो एसआरआई फर्महरू अस्ति भर्दै थियो, जुन फर्म चाहिँ हामीलाई घरिघरि भर्नु लगाइराखेको छ है। सबैले दुःख गरेर मेहनत गरेर भरिरहेको छ, सबैले आफ्नो आफ्नो डकुमेन्ट्सहरू राम्रोसँगले सठिक ढङ्गमै भरिरहेको छ। तर पनि आज आएर फेरि यहाँनिर यस्तो कुरा हुँदैछ कि अब त्यो हाम्रो कतिको डिलिट भइरहेको छ नामहरू, कतिको अब नाम काटिरहेको छ होइन। यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने होइन, के गरिदिनुहुन्छ अब सरकारले चाहिँ? मेरो बाबा यहीँ जन्मिनु भएको, मेरो बाजे यहीँ जन्मिनु भएको, मेरो बाबा यहीँ जन्मिनु भएको, आज पनि हुनुहुन्छ मेरो बाबा आमा होइन, अनि मेरो सासू ससुरा, अनि म छोरा बुहारी, अनि मेरो छोरा आज है। मेरो छोराहरूको चाहिँ फोटो उसको अहिले अब डिजिटलमा सबैले निस्केको छ, उसले पनि अनलाइन भरेको थियो। फोटो चाहिँ नयाँ बनाउनुको लागि, उसले भोट कार्ड नयाँ बनाउनुको लागि चाहिँ उसले एप्लिकेसन गरिरहेको थियो, अप्लाई गरिरहेको थियो। त्यसको लागि पनि आज यो झमेला छ। र मेरो नानीको, सानो नानीको एउटा नाम मिस्टेक भएको छ, बाउको नाम उसको जे मेरो दादाको नाममा भइरहेको छ होइन, त्यसमा मिस्टेक भइरहेको छ। मेरो जेठाजुको पनि त्यसरी नै मिस्टेक भइरहेको छ। र यस्तो मेरो मात्रै प्रब्लम होइन, आज जतिजना यो पाहाडभरि जतिजना छरेर बस्नुभएको छ हाम्रो नेपाली गोर्खे सन्तानहरू सबैको नै यही हालत छ कि आज कि अब यो हाम्रो भोटर कार्ड लिस्ट काटिन्छ अरे भनेर भन्दैछ। अनि मेरो बाउ, मेरो बाजे, मेरो सबै सन्तान परिवार र म, हामी छोराछोरी नाता नातिनी पनाति भएर आज हामी नाता नातिनीसम्म यहाँनिर बसोबासो गरेर बसिरहेको छौँ। र हाम्रो नानीहरूको आज भोटर कार्डमा त्यस्तो अवस्था आउँदैछ कि जुन काटिने कुरा, यो चाहिँ कस्तो प्रकारले मिलाउन सकिन्छ है? हामी चाहिँ यहीँकै हो, दार्जिलिङकै हो, हामी चाहिँ यहीँ बसोबासो गर्नेहरू हो, हामी यहीँ हुर्केकोहरू हो। र यसको लागि चाहिँ अब हजुरहरूले के गरिदिनु सक्नुहुन्छ है? हामीलाई चाहिँ यसको लागि चाहिँ एकदमै न्याय दिनुपर्ने हुन्छ। हुन्छ, धन्यवाद हजुरहरूलाई आइदिनु भएकोमा।
नमस्कार है। हामी आज यहाँ खरसाङ ब्लकमा सबैजना भेला भएको छौँ है। के कारणले गर्दा तपाईँहरूले देखिरहनु भएको छ, यहाँ यस्तो जमघट छ यहाँनिर भइरहेछ है। म चाहिँ स्वयं एउटा गिद्धे पहाड ब्लकको है, नयाँ बस्ती ग्राम उसको ग्रामको हो। र आज के भइरहेछ भने यहाँनिर एसआरको लागि हेर्नु धमाधम मान्छेहरू भइरहेछ, यहाँ धमाधम नामहरू काटिरहेछ, जेन्युन जेन्युन मान्छेहरूको पनि नामहरू काटिरहेछ। त्यसरी नै हेर्नुहोस्, आज यहाँ हाम्रो गिद्धे ब्लकमा, अब गिद्धे ब्लक के भन्नु तपाईँको यत्रो भिडियो हाम्रो एरियामा है, मान्छेको प्रायः प्रायः डिलिट भइरहेछ, अन्डर जुरिडिक्सन भन्ने उयसमा आइरहेछ है। यो चाहिँ के भएको? हामी पुस्तौँ पुस्तौँदेखि यहाँ आएर बसेको, हामी चार पुस्ता पाँच पुस्ता भइसक्यो यहाँ दार्जिलिङमा होइन, यहाँ वेस्ट बेङ्गलमा इन्डियामा बसेको। हाम्रोमा सबै कुरोको प्रुफ छ, सबै रेसिडेन्सको प्रुफ छ, हामी यहाँकै हो भन्ने कुरा हामीलाई प्रमाण दिँदा दिँदा पनि आज हाम्रो यसरी नाम काटेर जाँदैछ। यो चाहिँ यसमा चाहिँ को दायी हुँदैछ? इलेक्सन कमिसन अफ इन्डिया हो कि बीजेपी सरकार हो कि? यो चाहिँ झट्टै चाँडैभन्दा चाँडै यो कुरोलाई रद्द गरेर चाहिँ फेरि हाम्रो नाम यहाँनिर फेरि पुनः बहाली हुनुपर्छ भन्ने हामी यहाँनिर प्रत्येक सबै जनताको तर्फबाट, सबैको मानिसको तर्फबाट म यहाँ पहल गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम किसन लामा हो। बाबाको नाम बाबुराम लामा हो। तर अब जुन चाहिँ अब मेरो बाबाको बर्थ सर्टिफिकेटहरू माग्नुहुन्छ, म त अब 72 इयर्स एज पुगिसकेँ। बाबा कहिले डेथ हुनुभएको, धेरै धेरै भयो, 20-22 वर्ष। र उहाँको बर्थ सर्टिफिकेट कसरी दिनु मैले? अनि उहाँको रासन कार्ड थियो, त्यसमा चाहिँ म बमजन थियो, त्यही लामा र बमजनमा नमिलेर होला मेरो चाहिँ यो अन्डर उसमा आएको। अब मेरो नाम चाहिँ डिलिट त भएको छैन।
ए, अण्डर एडजुडिकेसनमा।
हजुर। अब अहिले मेरो उमेर सब 72 वर्ष भयो, अहिलेसम्म मैले भोट हाल्दै आएको, तर अहिले अब भोट हाल्न पाएन, डिलिट भयो भने त अन्त यो त समस्या। हामी त अब यो जुन चाहिँ अघि भन्नुभएको थियो रोहिङ्ग्याहरू, यो बङ्गलादेशीहरू जस्तो भयो त हामी त। अन्त अप्ठ्यारोमा पर्छ। र पनि अब त्यो के अरे अब इसिआईले के गर्नुभएको त्यसमा त अब हामी जान्दैनौँ र त्यो चाहिँ मिलाउने कोसिस गरिदियो भने हुन्थ्यो। हवस्।
नमस्कार, मेरो नाम साहिल तामाङ हो। अनि हाम्रो चाहिँ आज त्यो डकुमेन्ट्समा आएको थियो, लाइक त्यो अन्डर प्रोसेस छ भनेर। अनि मेरो बाजे, मेरो बाउको सबै राम्रै छ हो डकुमेन्ट्सहरू, मेरो पनि राम्रै छ। तर नेपालीमा चाहिँ जस्ट मेरो एउटा वर्ड चाहिँ मिस्टेक रहेछ, जुन चाहिँ मेरो प्यारेन्ट्सकोतिर छैन। त्यसले गर्दा चाहिँ एउटा अन्डर प्रोसेस भएर आइरहेको छ। अनि त्यो अब त्यही माथि अब इलेक्सन आउनु आँटिसक्यो होइन। अब त्यही माथि अब एसआइआरको बेलामा अब हाम्रो के हुन्छ पछि, सबै मिस्टेक छ। अब इफ यो भएन भने, if delete भयो भने अब हामी के गर्नु? त्यही माथि हामी अहिले जुन मेरो यो एजै हो, जुन अब आफ्नो सपना देखेर हामी अगाडि बढ्दैछु, अब इफ यही देशमा बसेर पनि अब यस्तो पाएन भने चाहिँ के चाहिँ गर्नुपर्ने भनेर चाहिँ अब तपाईँहरूलाई एउटा क्वेसन छ। जे जस्तो सुकै भए पनि अलिकति चाहिँ गरिदिनुहोस् होला छिटै हेरेर, किनभने सबको राम्रै छ, बाजेदेखि सबकै राम्रै छ, मेरो खालि हल्का नेपाली खालि मिस्टेक छ। त्यही कारणले के भएको यताउता हेरेर चाहिँ गरिदिनुहोस् होला भन्ने भन्न चाहन्छु।
त्यही त, यो चाहिँ अब हामी अब यहाँनिर हाम्रो 3-4 पुस्ता 5 पुस्तादेखि हामी यहीँ बसी आइरहेछौँ अहिलेसम्म। हाम्रो सबै भोटर लिस्टहरू यहीँनिरै एकदमै हाम्रो एकदम अप टु डेट छ र पनि हेरिङमा बोलाएको बोलाएको योसँग हामी त 5 पल्ट 6 पल्ट भइसक्यो। यो चाहिँ के चाहिँ गरेको गभर्मेन्टको हो कि यो बिजेपी सरकारको हो कि यो चाहिँ केले गर्दा चाहिँ यस्तो भएको, यसको चाहिँ हामीलाई एकदम जानकारी चाहियो। अब हाम्रोमा डकुमेन्ट्स अप टु डेट छ सबै कुरो, त्यो मात्रै होइन, हाम्रो गाउँको मात्रै होइन, हाम्रो पुरा त्यो हाम्रो ग्राम पञ्चायत टूको सबैको त्यस्तोमा लिस्टमा नाम आइरहेछ। सबै बुढोपाकाहरू छन्, यत्रो बुढोपाका बिचराहरू वृद्ध भत्ता थापिरहेको छ, उनीहरूको त्यत्रो त्यत्रो हुँदा पनि अहिले पनि हेरिङमा बोलाएको छ, बोलाएको छ। यो चाहिँ गभर्मेन्टको के हो, हामीले केही बुझ्नु सकेन। तपाईँ प्रेस मार्फत चाहिँ यो गभर्मेन्टलाई चाहिँ अलिकति बुझाइदिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्दछु।
हजुरको नाम?
मेरो नगेन तामाङ, म गोतल साइटिन।
कहाँबाट?
Aadhaar card, vote card, PAN card मैले सबै त्यो सबै चाहिँ मैले उयो गरिदिएको थिएँ, बुझाएको थिएँ होइन। अन्त बुढाको थ्रुबाट हुँदैन अरे हजुर। अन्त त्यस्तो भयो, अन्त त्यही भएर मेरो चाहिँ डिलिट आएछ। अन्त अब मैले चाहिँ के के कुरो चाहिँ बुझाउनु पर्ने, के गर्नुपर्ने?
यो हजुरको नाम?
मेरो चन्द्र तामाङ, म यहाँ सिरुबारी, अप्पर सिरुबारी।
कहाँ बस्नुहुन्छ?
अन्त अब जो म पढेको छुइनँ, अब मेरो त्यो स्कुल सर्टिफिकेट पनि छैन, बर्थ सर्टिफिकेट पनि छैन, कहाँबाट लिएर आउनु मैले, कसरी अब कताबाट बनाउनु? अब Aadhaar card, vote card, PAN card त छ, त्यसले कामै चल्दैन भन्नुहुन्छ। अन्त अब के चाहिँ लानु अरू चाहिँ?
हस्बेन्डको डकुमेन्ट्सहरू?
हस्बेन्डको डकुमेन्ट्स केही काम लाग्दैन भन्नुभएको छ, केही हस्बेन्डकोले केही चल्दैन। अब बिहा भएर आएको 30 वर्ष जस्तो भइसक्यो, अब हस्बेन्डको काम लाग्दैन भनेपछि चाहिँ अन्त अब बाउ आमाको मैले कहाँबाट ल्याउनु, लु भनिदिनुहोस् त। अन्त के चाहिँ गर्नु, के चाहिँ बुझाउनु मैले? माँ बाप के लेके आओ, माँ बाप का तो नहीं है मेरे पास, पति का जो मैंने डॉक्यूमेंट्स बुझाया वो लोग इससे नहीं होगा वैसा बोल रहे थे, ऐसा बोल रहा। तो अब मैं क्या करूँ? मेरे पास तो मैं पढ़ी लिखी भी नहीं हूँ, स्कूल सर्टिफिकेट भी नहीं है, बर्थ सर्टिफिकेट भी नहीं है, तो कहाँ से लाऊँ? आधार कार्ड, भोट कार्ड है, वो पैन कार्ड भी है मेरा, उससे काम नहीं चलेगा ऐसा बोल रहे हैं। तो आप सब वो जो राशन कार्ड का जो है वो सब मतलब वो डिलीट हो जाएगा वैसा बोल रहा है। तो आप क्या करें बताइए, कहाँ से किस चीज़ से मैं यहाँ पर वो सब दूँ? आधार वो
माता पिता का डकुमेन्ट्स मांग रहा है आपका?
हाँ, माता पिता का मांग रहा है, माता पिता का तो नहीं है, तो कहाँ से लाऊं बताइए? पति का दे रही थी, पति का से पति का नहीं होगा, पति का तो सब कुछ है, आधार कार्ड है, भोट कार्ड है, पैन कार्ड है, सब कुछ है, पति का नहीं होगा ऐसा बोल रहे हैं। माता पिता तो, पिता तो चला गया, वो लोग का तो नहीं था ना, तो कहाँ से लाऊं बताइए? नहीं है अभी। अब आप पहले पहले का तो नहीं होता था ना, स्कूल सर्टिफिकेट, वो बर्थ सर्टिफिकेट तो नहीं होता था।
आपका नाम काट दिया क्या? डिलीट हो गया?
हाँ, डिलीट हो गया।
किसका नाम? आपका नाम?
हाँ, मेरा नाम डिलीट हो गया।
कितने वर्ष से भोट दे रहे थे आप?
बहुत हो गया, 4-5 खेप से दे रही हूँ।
4-5 बार।
हमारा पहाड़ में जैसे तामाङ लामा नहीं, लामा लिखता है तामाङ, वो भी नाम कट रहा है। और डुमजन तामाङ, वो भी नाम कट रहा है। देवन राई, चामलिङ राई, वो भी छोटा छोटा वो जो है ना वैसे भी नाम कट रहा है। ये तो बहुत समस्या हो गया ना। हमारा पहले से जैसे राम कुमार तामाङ लामा लिखता है पहले, वो भी नाम कट रहे। थोड़ा तो ऐसा हमारा कास्ट में जैसे चामलिङ राई वो भी लिख रहे, वो भी नाम कट रहा है। ऐसा छोटा छोटा जो पहाड़ में लिख रहे हैं वो भी नाम कट रहा है। ये तो बहुत समस्या हो गया ना। हमारा कास्ट है चामलिङ राई, फिर भी समझाने के लिए जज लोग, जज जो जुडिशियल में समझाने के लिए हमारा जो अफसर लोग है उसमें भी समझाया, पर नहीं मान रहा है। छोटा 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 जैसे कास्ट में हो गए, थोड़ा थोड़ा सा स्पेलिंग मिस्टेक में वैसा नाम कट रहा है। और एडजुडिकेशन, क्या एडजुडिकेशन कंफर्म है, नेक्स्ट नाम लिस्ट वो आउट हो गया तो उसमें हमारा पब्लिक को नाम आएगा? हम तो अब तो प्रॉब्लम ही हो गया ना, शंकास्पद है ये, शंकास्पद, बहुत शंकास्पद है। क्या एडजुडिकेशन में दूसरे बार नाम आएगा तो हमारा पब्लिक का सबका नाम आएगा? ये तो प्रॉब्लम हो गया ना। एक कास्ट में भी वैसा हो रहा है, लामा तामाङ नहीं हो रहा है, लिम्बू सुब्बा, लिम्बू सुब्बा एक ही जात है, फिर भी नहीं मान रहा है नाम एडजुडिकेशन में है, किसी को डिलीट हो रहा है, किसी का बाप का नाम ठीक है, थोड़ा सा स्पेलिंग मिस्टेक, वो भी नाम एडजुडिकेशन में किसी को डिलीट हो गया है। कैसे प्रॉब्लम सॉल्व होगा बोलिए तो? हम खरसाङ पञ्चायत समिति पब्लिक को, हम रिप्रेजेन्टेटिभ है सब लोग, हम पब्लिक को समस्या हल करने के लिए थोड़ा बहुत सहायता करेंगे, पर जुडिशियल में मैन पावर कम है। मैन पावर कम होने से हमारा पब्लिक का समस्या कैसे हल होगा? वो तो हल नहीं होगा, समय भी नहीं है। इसीलिए हम सेंट्रल गवर्नमेंट को रिक्वेस्ट कर रहे हैं, आप जो कर रहे हैं, एसआईआर लगाया, जो भी लगाया वो अच्छा है, हम एसआईआर के विरोध में नहीं है, पर हमारा जो पब्लिक समस्या भोग रहा है वो समस्या हल नहीं होगा, हम लोग समझ रहे हैं। फिर भी हम सब पब्लिक को बोल रहे हैं, हम पब्लिक रिप्रेजेंटेटिव है, कई हदसम्म हम लोग समस्या हल करने के लिए आगे आगे आएंगे, पर यहाँ मैन पावर कम है। 24 कंस्टिट्यूएंसी में जुडिशियल मैन पावर कम है, तो कैसे हल होगा आप भी बताइए। तो हल नहीं हो सकेगा, तो टाइम नहीं है, तो क्या करें हम लोग बोलिए तो? मैन पावर ज़्यादा होना चाहिए, मैन पावर कम होने से हमारा पब्लिक का जो समस्या है कैसे हल होगा, वही हमारा क्वेश्चन है।